हामीले काटिसकेपछि दुईवटा कुरा हुन्छ कि मेरो माथिल्लो निकायले यसलाई जोड दिनुपर्छ, यो कारणले जोड दिनु पर्यो भन्ने निर्देशनपछि, लिखित निर्देशनपछि जोडेका छौँ, कि मलाई एक किस्ता भए पनि किस्ता तिरेपछि मात्रै जोड्ने हाम्रो प्रोभिजन छ। किस्ता नदिएपछि अब क्याबिनेटले चाहिँ यो चाहिँ अहिलेलाई लाइन जोडिदिनु र यो नियम के अरे यो आयोगको प्रतिवेदन आएपछि त्यसपछि चाहिँ अगाडि बढ्ने भनेर आइसकेपछि हाम्रो विद्युत प्राधिकरणको ऐनले प्रश्न के भन्छ भने मन्त्री परिषदको चाहिँ निर्देशन मान्ने बाध्यकारी छ विद्युत प्राधिकरणको बोर्ड। र मैले विद्युत प्राधिकरणको एमडीको हिसाबले मैले लाइन काट्ने र जोड्ने मैले गर्ने होइन, विद्युत प्राधिकरणको बोर्डले यो उठाऊ भनेर चारवटा चाहिँ बोर्डले भनिसकेपछि मैले उठाउनलाई प्रक्रिया अगाडि बढाएको छु। पटक पटक चिठी काटेको छौँ, पटक पटक काटेर नआएपछि मैले उठाउने भनेको लाइन काटेर हो। अब लाइन काटिसकेपछि मैले जोड्न मैले त्यत्तिकै जोडेको छैन। पहिलोचोटि पनि ती तिनजना मन्त्रीले बसेर छलफल गरेर, सचिवहरूले छलफल गरेर जोड्नु भनेपछि जोड्या हो। दोस्रोचोटि पनि मन्त्री परिषदले भनेपछि जोडेको हो। तेस्रो चोटि पनि सबैमा छ,
सबैमा चिठी छ, चिठी मतलब चिठीकै निर्देशन छ।
चिठीकै निर्देशन छ त। तेस्रो पटक अस्ति चाहिँ सहजीकरण गर्नु पऱ्यो भने प्रधानमन्त्रीज्यूको कहाँ पनि केही छलफल भएकै हो। नियमन आयोग हाम्रो चाहिँ नियमन गर्ने निकाय हो। आयोगबाट चिठी आएपछि सञ्चालक समितिबाट छलफल भएर 3 महिनाभित्रको एउटा सहजीकरण गर्नको लागि हामीले गरेका हौँ। हामी पनि विद्युत चाहिँ उद्योग व्यवसाय चाहिँ खतमै होस् भन्नेमा छैन। अब म अहिले अवस्थामा जुन अवस्थामा छु, मेरो चारवटा बोर्डले लिनु भनेको छ, मन्त्री परिषदले लिनु भनेको छ, लेखा समितिले लिनु भनेको छ, अदालतले लिनु भनेको छ। अब मैले नलिएको, अब मैले मेरो बिल ठिक छैन भनेर मैले करेक्सन गर्ने स्थितिमा छैन। यो बिल करेक्सन ठिक छैन भनेर कुनै निकायले यो ठिक रहन्छ, यो गलत रहेछ भनेर यो यति मात्रै लिनु भन्यो भने त्यसपछि सोच्ने कुरा हो, तर मैले करेक्सन गर्ने स्थितिमा छैन। मैले यति राखेँ। जुन हिसाबले हामीले अघि प्रेजेन्टेसन गर्नुभयो त्यो आवश्यक डाटा हामीसँग छ, त्यो आवश्यकै होइन उहाँहरूलाई यो बिलको लागि त्यो आवश्यकै होइन। र लोड प्रोफाइल सहितको हामीले चाहिँ जुन डाटाहरू उहाँ हामीले भेरिफाई गर्नको लागि एउटा कुरा के हो भने लोड सेडिङको बेला यो जुन डेडिकेटेड भनेको लोड सेडिङ को समय घटाउनको लागि उहाँहरूले डेडिकेटेड युज गर्नुभएको हो। त्यो लोड सेडिङको बेला सबैले चलाएकै छ, कसैले 24 घन्टा चलाएछ, कसैले 18 घन्टा चलायो होला, कसैले चाहिँ 20 घन्टा चलायो होला, तर लोड सेडिङको बेला 15 घन्टा 16 घन्टा लोड सेडिङको बेलामा त्यति पाएकै छ। तर हामीले मिटर हामीसँग जति मिटरको डाटा हुन्छ उहाँहरूलाई नर्मल बिल त सुरुमै पठाएका थियौँ। 100 युनिटको हामीले सपोज 100 युनिटको बिल त्यो बेला नर्मल बिल हामीले त्यो बेला गरेका थियौँ। अहिले पनि हामीले 100 युनिट राखेरै गरेका छौँ। 100 युनिट त्यो बेला चाहिँ एउटा महिनामा गरेको छ भने 100 युनिट नै त गरेका छौँ, तर हामीले त्यो प्रिमियम जुन बढी अमाउन्ट हो त्यो मात्रै उहाँहरूले गरेका हो। युनिट त उही हो नि, युनिट मैले जेनेरेट गर्न त सक्दिनँ, युनिट त उही हो, बिल त्यही हो। त्यो भएको हुनाले त्यसमा सत्यता छैन, त्यही युनिटमा हामी गर्ने हो। अर्को कुरा मिटर ब्याजी, विद्युत प्राधिकरण कसरी मिटर ब्याजी हुन्छ? 6 वर्षसम्म नतिर्दा पनि 25% मात्रै पेनाल्टी, अनि के अरे 60 दिन नतिर्दा पनि 25% मात्रै पेनाल्टी, कसरी मिटर ब्याजी हुन्छ? 25% मात्रै पेनाल्टी छ हाम्रो, जति महिना उ गरे पनि। तर तिरेन भने हामी लाइन काट्छौँ, त्यो भएर हामी लाइन काट्ने हो है। त्यो भएको हुनाले मिटरबाजी होइन। र नेपालको विद्युतको प्राइस यो रिजनको भुटान बाहेक भन्छु म, यो रिजनको सबभन्दा सस्तो विद्युत हो, सबभन्दा सस्तो विद्युत हो। 8 रुपियाँ 8.5 रुपियाँमा आजको दिनमा अहिले उद्योगीहरूलाई हामीले 4 रुपियाँ 75 पैसामा रातभरि दिइरहेछौँ। मेरै 5 रुपियाँ पर्छ, रातभरि 4 रुपियाँ 75 पैसा मात्रै उहाँहरूलाई रेट दिइरहेछौँ। मैले इन्डिया बेच्यो भने रातभरिमा मलाई 10 रुपियाँ आइसकेको हुन्छ, उहाँहरूलाई दिइरहेछ त 4 रुपियाँ 75 पैसामा। वर्षभरिमा उहाँलाई यति सस्तो विद्युत दिइरहेछौँ र टोटल एभरेजमा उहाँहरूलाई 9 रुपियाँको एभरेजमा आउँछ। यहाँ नेपालमा उद्योगीको साथीहरूले भन्दा हाम्रो पब्लिक कन्ज्युमरले बढी तिरिरहेछ। त्यो भएको हुनाले नेपालको विद्युत सस्तो छ। यसमा म आएपछि 3 चोटि विद्युतको प्राइस घटाएको छ।
नेपालमा कुनै पनि कमोडिटी छैन जसको प्राइस अहिलेसम्म घटेर गएको छ। पहिला जुन 72 सालमा जुन प्राइस थियो, के अरे 74 75तिर एउटा घट्यो, 15% घट्यो, त्यसपछि 76तिर 5%, अस्ति लास्ट इयरतिर त्योभन्दा अगाडि वर्षमा 5%, 25% प्राइस घटेको छ। र 25% प्राइस घटाएर पनि करिब 25 लाख ग्राहक, गाउँ गाउँका ग्राहकले फ्रीमा विद्युत बालिरहेछ र सिँचाइ ग्राहकले 2 रुपियाँ युनिटमा हामीले दिइरहेछौँ, कहीँबाट सब्सिडी गभर्मेन्टले सब्सिडी दिएको छैन। र अघि भन्नुभयो त्यो पैसा 61 अरब नाफा भएको छ भने त्यो पैसा कहाँ गयो त? अहिले त प्राधिकरणमा क्यास फ्लो त छ। विद्युत प्राधिकरणले मात्रै यो 5-6 वर्षमा करिब 1.5 खरब लगानी गरेको छ। त्यो लगानी नगरेको भए आजको स्थिति आउँथ्यो? ट्रान्समिसन लाइनमा, डिस्ट्रिब्युसनमा, सबस्टेसनमा लगानी नगरेको भए आउँथ्यो स्थिति? त्यो नाफा र लगानी भनेको अर्को फरक पाटो हो। क्यास लगानी गर्ने, लगानी गरेको छ, आएको लगानी गरेको छ। विद्युत प्राधिकरण र नेपाल सरकारको संयुक्त लगानीमा छ हामी। त्यो भएको हुनाले यो विषय चाहिँ प्राधिकरण नाफामा नभएको, पेपर नाफा त मैले भन्नै परेन। महालेखा परीक्षकज्यू यहीँ हुनुहुन्छ, पेपर हो कि अब हरेक वर्षको अडिटै गलत हुनु परेन भने। आउने टाइम 3 महिना दिएर तत्काललाई लाइन जोडिएको छ। 3 महिनापछि बुझाएन भने आवश्यक प्रक्रिया अगाडि बढाउने भनेर अगाडि बढेको छ। अब मैले यो समरीमा भन्दाखेरि यो हामीले काटेको जुन बिल छ त्यो बिलको एगेन्स्टमा अदालत जानुभयो, लेखा समितिले हेर्नुभयो र कार्यपालिकाको क्याबिनेट, दुईवटा क्याबिनेटले निर्णय गर्नुभएको छ र त्यही अनुसार हामी अगाडि बढिरहेछौँ। र महालेखा परीक्षकज्यूले भनिसक्नु भएको छ, उप महालेखा परीक्षकज्यूले महालेखा परीक्षकको हरेक पटकको चाहिँ प्रतिवेदनमा यो उल्लेख भएर आएको छ। यो सबै नियमन निकाय र संसद, यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सबैले एउटा एक किसिमको ओनरसिप लिएको एउटा राष्ट्रिय एजेन्डाको रूपमा आइसकेको विषयलाई अब हामीले लिनुपर्छ भनेर बिचको पार्टको लिनुपर्छ भनेर गरेका छौँ। अहिले यो बिचको पार्टको लिने र पहिलो सबजुडिस भएको हुनाले स्थगित गर्ने भनेको छ र विद्युत प्राधिकरणको बोर्डले के गरेको छ भने यो बिचमा क्याबिनेटले अस्ति निर्णय गरिसकेपछि के एउटा चाहिँ PIL पर्यो, पब्लिक इन्ट्रेस्ट लिटिगेसन भनेर एकजना अधिवक्ता सदानन्द कँडेलले सर्वोच्चमा मुद्दा हाल्नु भएको छ। यो झन् डेडिकेटेड के अरे यो ट्रङ्क लाइन र डेडिकेटेडको जुन लोड सेडिङ अन्त्य भएपछि उनीहरूले कन्टिन्यू लिएको छ, त्यो पैसा पनि लिनुपर्छ र अगाडिको पनि लिनुपर्छ भनेर उहाँले हाल्नु भएको छ। सर्वोच्चले हामीलाई त्यसको चाहिँ स्टे अर्डर दिने नदिने भन्नेमा हामीलाई बोलाउनु भएको छ। त्यो पनि छलफलमा छ, पछिल्लो पनि लिनुपर्छ भनेर। त्यो भएको हुनाले एनइएको बोर्डले लास्टको पार्ट पनि नलिने भनेको छैन। अहिले अदालतमा सबजुडिस परेको हुनाले यसलाई पनि अहिले स्थगित गर्ने, पहिलोलाई स्थगित गर्ने, बिचको लिने भनेर अहिले हामीले निर्णय गरेको अवस्था छ। त्यो भएको हुनाले यो अवस्थालाई हामीले मध्यनजर गरेर अहिले हामीले बिलिङ गरेका छौँ। अब केही उद्योगहरू अघि कुरा आयो, केही उद्योग हिमाल स्टिल आए र डाबर नेपाल र सूर्य नेपालले 74 सालदेखि हिमाल स्टिल र डाबरले कन्टिन्यू डेडिकेटेडको टेरिफ तिरिराख्नु भएको छ 77 साल असारसम्म। लोड सेडिङ अन्त्य भएको अवस्थामा पनि उहाँहरूले त्यो चाहिँ टेरिफ उहाँहरूले तिरिराख्नु भएको छ। र यदि अहिले लोड सेडिङ अन्त्य भएपछि नतिर्ने भन्ने हो भने उहाँहरूलाई मैले एकजनाले डाबर नेपाललाई 14 करोड फिर्ता गर्नुपर्छ। विद्युत प्राधिकरण म यो डेडिकेटेड ट्रङ्कको विषय म आउनुभन्दा पहिलेको एक वर्ष अगाडिको, म 73 साल भदौमा आएको हो कार्यकारी निर्देशक भएर, तर 72 साल साउनदेखिको इस्यु हो। यो इस्युमा अगाडि एक वर्षसम्म के पनि छलफल भएको थिएन। यसपछि म आएपछि धेरै कुरो छलफल भयो, यो स्ट्रिम लाइन भयो त धेरै कमिटीबाट। 72 साल 72-73 आर्थिक वर्षमा विद्युत प्राधिकरणको क्युमुलेटिभ घाटा 35 अरब थियो, क्युमुलेटिभ घाटा, र कन्टिन्यू 20 वर्षसम्म घाटा थियो र 72-73मा मात्रै 9 अरब घाटा थियो, 72-73मा मात्रै 9 अरब र क्युमुलेटिभ घाटा 35 अरब थियो।
अब 73-74मा पहिलो वर्षमै हामी करिब 1.5 अरबको नाफामा आयौँ। यो डेडिकेटेडको ट्रङ्क लाइनको बिलिङ गरेको थिएन हामीले 72, त्यो 73-74मा, 75मा आएर बिलिङ गरेको त्यो थप बिलिङहरू। त्यसपछि हामी कन्टिन्यू कुनै बेला 12 अरब, 76 सालमा आएर यो डेडिकेटेड र ट्रङ्क लाइनको बिलिङ करिब 12-15 अरबको बिलिङ एकैचोटि आयो। त्यो एकैचोटि आएको बिलिङ के गर्ने, नाफामा देखाउने कि नदेखाउने, त्यो वर्षको आम्दानीमा देखाउने कि नदेखाउने भन्दाखेरि अर्थ मन्त्रालय सबै हाम्रो अडिटर सबैसँग छलफल गर्दाखेरि त्यो जुन नाफा आउँछ त्यो पनि राख्ने भने करिब 25 अरब नाफा देखिन्छ। त्यसलाई हामीले के गर्यौँ भने हाम्रो क्युमुलेटिभ घाटा जुन छ 35 अरबमा यो रिटेन जुन घाटा छ त्यसलाई गएर माइनस गऱ्यौँ। त्यो वर्षको नाफामा हामीले त्यसलाई जोडेका थियौँ, आम्दानीमा जोडेका छौँ, त्यो क्युमुलेटिभ घाटामा हामीले माइनस गऱ्यौँ। र अहिले हामीले हरेक वर्ष नाफा गरेको 10 अरब, 12 अरब, कहिले 13 अरब, कुनै बेला चाहिँ 9 अरब घाटा के अरे नाफा भएको छ। अहिलेसम्म अहिले विद्युत प्राधिकरणको ब्यालेन्स सिट हरेक वर्ष महालेखा परीक्षकबाट पठाउनु भएको 3जना अडिटरले अडिट गर्नुहुन्छ, 3जना अडिटरले अडिट गर्नुहुन्छ। र अहिले हाम्रो रिटर्न अर्निङ सञ्चित नाफा करिब 46 अरब छ। त्यो बेला -35 अरब थियो, अहिले 46 अरब छ, भनेको 81 अरब हाम्रो टोटल नाफा हो। यो 21 अरबकै हिसाब गर्ने हो भने हाम्रो 60 अरब करिब करिब नेट नाफामै छौँ हामी। यसले मात्रै नाफा भएको होइन, यो त हामीले रिटेन अर्निङमा घटाएका थियौँ। 60 अरब हामीले विगत हरेक वर्ष मेरो करिब 15 अरब त रिसिभेबलै हुन्छ, 1.5 महिनाको रिसिभेबल हुन्छ। असार आज अस्ति सक्यो, किनभने मेरो 1.5 महिनाको बिलिङ भए पनि त्यो रिसिभ भइसकेको हुँदैन। मेरो त्यो 1.5 महिनाको रिसिभेबलमै रहन्छ, अर्को वर्ष आउँछ, फेरि अर्को वर्ष फेरि 1.5 महिनाको, 1.5 महिना भनेको 15 अरब रिसिभेबल हुन्छ। सडक बत्तीको करिब 7 अरबको रिसिभेबल छ, नेपाल सरकारबाट दिनुपर्ने चिजहरू केही रिसिभेबल हुन्छ। र रिसिभेबलमा यो पनि हो, रिसिभेबल भनेको पनि आम्दानी नै हो। यो एक्रुअल अकाउन्टिङमा हाम्रो यो हुन्छ नै। त्यो भएको हुनाले यो रिसिभेबल भए पनि हाम्रो प्रफिट लस अकाउन्ट भनेको महालेखा जस्तो एउटा कम्पिटेन्ट अथोरिटीले गरेको अथवा चाहिँ यो जुन यो अडिट हो त्यसलाई हामी सबैले मान्नुपर्छ भन्ने जस्तो लाग्छ। यसलाई मैले यति नै भने। धन्यवाद।